नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सहकारी प्रकरणमा 2 साताभन्दा लामो समयदेखि कास्की प्रहरीको हिरासतमा रहेका रासवपा सभापति रवि लामिछानेलाई अनुसन्धान गर्न प्रहरीले बुटवल समेत ल्याउने। मंगलबार म्याद थप नभएको अवस्थामा सोही दिन र म्याद थप भएमा छठ पर्वपछि बुटवल ल्याउने तयारी। रासवपाले भोलि पोखरामा प्रदर्शन गर्ने। तिहार सकिएसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु। अहिले वीरगञ्ज, जनकपुर, विराटनगर सहित तराई मधेस र काठमाडौँमा समेत छठको घाटको निर्माणको काम धमाधम जारी। आवश्यक पर्ने सामग्रीको जोहो र किनमेलमा सर्वसाधारण व्यस्त। छठलाई मध्यनजर गर्दै वीरगञ्ज 16 स्थित नगवा पोखरीको खानेपानी मन्त्री प्रदीप यादवद्वारा स्थलगत निरीक्षण, निर्माण कार्यलाई चाँडो सम्पन्न गर्न निर्देशन। छठ जस्ता पर्वहरूले समाजप्रतिको दायित्व र सेवाभावलाई प्रोत्साहन गर्ने धारणा। दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्नेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा भएको देश भएकाले दिगो विकास कसरी र के केमा गर्ने भन्ने लक्ष्य पहिला नै निर्धारण गरी जनतालाई जानकारी गराउनु पर्ने उल्लेख। सरकारले सीमावर्ती क्षेत्रका नागरिकलाई भन्सार छलीको नाममा दुःख दिनुका साथै निजी सम्पत्ति लुट्ने गरेको आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको आरोप। ओली नेतृत्वको सरकारकै कारण सीमावर्ती क्षेत्रका नागरिकले दुःख पाइरहेको टिप्पणी। विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त शिक्षक संस्थाहरूको नियमनमा शिक्षा मन्त्रालयले थाल्यो कडाई। कार्यदलले विश्व वरीयतामा 1000 भित्र रहेका र गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त विदेशी विश्वविद्यालयको कार्यक्रम मात्रै सञ्चालन गर्न दिनुपर्ने सुझाव। कोशी प्रदेशका आन्तरिक मामिला मन्त्री लीला वल्लभ अधिकारी कूटनीतिक मर्यादा उल्लङ्घन गरेर जापान पुगेको खुलासा। मुख्यमन्त्रीलाई समेत जानकारी नदिई कार्यक्रममा सहभागी हुन गत कार्तिक 13 गते गएकामा कार्यक्रम नहुने थाहा पाएपछि भ्रमण छुट्याएर स्वदेश फिर्ता भएपछि चौतर्फी आलोचना। सर्वोच्चका लागि प्रस्तावित न्यायाधीश नृपध्वज निरौला विरुद्ध सर्वोच्चको भवन निर्माण प्रक्रियामा कमिसन लिएको, अदालतका लागि गाडी खरिद तथा भवन निर्माणमा अनियमितताको उजुरी, लेनदेनको मुद्दामा हेर्न नमिल्ने मुद्दा हेरेको र झगडियासँग भेटेको पनि आरोप। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका लागि पदाधिकारी छान्न गठन भएको सर्च कमिटिलाई कमजोरीबाट सिकेर अघि बढ्न मानव अधिकार कर्मी र पीडित परिवारको सुझाव। फेरि राजनीतिक दलको भागबण्डा गर्ने कुरामा सचेत रहन आग्रह। सरकारले विभिन्न सेवा सुविधा लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जुम्लामा परिचय पत्र बनाउनेको संख्या बढ्दो। दैनिक 80 जना भन्दा बढीको संख्यामा सेवाग्राही आउने गरेको उल्लेख। चालु आर्थिक वर्षको असोज मसान्तसम्म 1229 जनाले राष्ट्रिय परिचय पत्र दर्ता गरे। बाँकेको खजुरा गाउँपालिका 5 बसन्तपुरमा एकै घरका 6 जनालाई झाडा बान्ता हुँदा 65 वर्षीय केशवराम अहिरको मृत्यु। 5 जना बिरामीको भेरी अस्पतालको आपतकालीन कक्षमा उपचार हुँदै 14 वर्षीय जसमनको अवस्था गम्भीर। नेपालगञ्जमा गैराती मोटरसाइकल दुर्घटनामा 26 वर्षीय अमन कुमार कसौधनको ज्यान गयो। घाइते 18 वर्षीय एहसान शेखलाई भारतको लखनऊ रिफर। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 11 डिभर्नामा भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा 26 वर्षीय चालक नवीन नेपालीको मृत्यु। सडक दुर्घटनामा मृत्यु भएका युवाका आफन्त र स्थानीयद्वारा नेपालगञ्जको भेरी अस्पताल अगाडि टायर बालेर सडक अवरुद्ध। घाइते एहसान शेष अस्पतालबाट सम्पर्कविहीन भएको भन्दै मृतकका आफन्त र स्थानीयले तत्काल समात्न माग गर्दै गरे प्रदर्शन। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी सिन्धुपाल्चोक मानखाकी विनु शाक्य कम्बोडियाबाट पक्राउ। सिंगापुर पठाइदिन्छु भनी 40 जना भन्दा बढी व्यक्तिहरूबाट 5,02,94,000 रुपैयाँ ठगी गरी फरार रहेको आरोप। कैलालीमा जुवा र कौडा खेलेको आरोपमा 28 जना पक्राउ। 1,68,000 बढी रकम, 2 गड्डी तास, 6 थान कौडा, 18वटा मोबाइल बरामद। मुस्ताङबाट समेत 8.5 लाख नगदसहित 12 जना जुवाडे पक्राउ। काठमाडौँ महानगरपालिका 6 बौद्ध रामहिटी स्थित रामबहादुर सुनारको घरमा जुवातास खेलिरहेको अवस्थामा 20 जना पक्राउ। 6,69,810 रुपैयाँ र खेलमा प्रयोग भएको 3 बुक तास र 6 बुक नखोलेको तास बरामद। रामेछापको मन्थली नगरपालिका 1 30 वर्षीय वीरबहादुर भुजेल तामाकोशी नदीमा बेपत्ता भएको घटनामा एकजना पक्राउ। भुजेल शुक्रबार रातिदेखि बेपत्ता। प्रहरीले तामाकोशी नदीमा खोज तलास गर्दै। प्रतिकूल मौसमले काठमाडौँबाट देशका विभिन्न दुर्गम क्षेत्रका विमानस्थलको उडान प्रभावित। गन्तव्यमा हिँडेका उल्लेख्य पर्यटक अलपत्र। काठमाडौँ उपत्यकासहित आसपासका जिल्लाहरूमा वर्षा। मंगलबारबाट मौसममा सुधार आउने, भोलिबाटै मात्रै बाली थन्क्याउन मौसमविदहरूको सुझाव। थाई एयर एसियाद्वारा काठमाडौँमा पुनः उडान सुरु। कार्तिक 24 गते शनिबारदेखि कुवेतको जजिरा एयरले पुनः उडान सञ्चालन गर्दै जजिराले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्ने।
हुम्लाको सिमकोट विमानस्थलमा 3 दिनपछि हवाई उडान पुनः सुरु। सोमबार नेपालगञ्जदेखि सिमकोटका लागि तारा एयर र नेपाल एयरलाइन्सले उडान भरे। दुवै एयरलाइन्सले नेपालगञ्जदेखि यात्रुसँगै दैनिक उपभोग्य सामग्री र अन्य सामान समेत ढुवानी। फ्लाइ दुबईले कार्तिक 25 गतेदेखि हप्ताको सातै दिन दैनिक दुबई भैरवा र भैरवा काठमाडौँ दुबई उडान भर्ने। अध्यागमन, भन्सार, सुरक्षा लगायतका व्यवस्थापकीय काम दुरुस्त अवस्थामा रहेको विमानस्थलको जानकारी। 5 दिनदेखि लाङटाङ हिमालमा हराइरहेका स्लोभाकियन नागरिक भेटिए। समुद्र सतहदेखि 7000 मिटरभन्दा धेरैको उचाइमा रहेको हिमालको 30 मिटरभन्दा बढी गहिरो खोजमा भेटिए पनि उद्धारका लागि गएको टोलीले पहिचान गरे पनि उद्धार गर्न भने सकेन। कर्णाली करिडोरको सिमकोट हिल्सा सडक खण्डको धारापोरीमा सुक्खा पहिरो खस्दा सडक अवरुद्ध। सडकमा मानिस आउजाउ गर्न नसक्ने भएका कारण पैदल यात्रुहरू र खच्चड चौगानफया गाउँ भएर जाँदै। वर्षातका कारण सडकमा लेदो थुप्रिएपछि बीपी राजमार्ग एकतर्फी मात्रै सञ्चालन। काभ्रे भन्ज्याङदेखि भकुण्डे बेसीको बीच सडक खण्डमा लेदो झरेर थुप्रिएकाले सडक एकतर्फी बन्यो। दुईतर्फी सञ्चालनमा ल्याउने तयारी। अमेरिकाले डाइभर्सिटी भिजाको 2026को लागि आवेदन दिने समय 2 दिन थप गर्यो। यसअघि 5 नोभेम्बर 2024सम्म कायम गरिएको समयावधि 2 दिन थपेर 7 नोभेम्बरसम्म बढाएको नेपालस्थित अमेरिकी राजदूतावासको जानकारी। निरन्तरको सुक्खा पहिरोले हुम्लाको खच्चामा सडक नियमित सञ्चालनमा ल्याउन समस्या। सामान ल्याएर खच्चामै थन्किँदा घाटा हुने भएकाले हरेक दिन 10-15वटा मालवाहक ट्रक डोजर लगाएर तान्ने गरिएको उल्लेख। व्यापारिक नाका र पर्यटकीय गन्तव्यका रूपमा विकास भएको चीनको सिमानामा रहेको मुस्ताङको लोमान्थाङ गाउँपालिका 1 स्थित कोरला नाकामा खानेपानी र शौचालयको अभाव, फोहोर व्यवस्थापनको पनि चुनौती बढ्दो। छठ पर्वका लागि मधेसको जनकपुर धाममा मात्र 5 करोड बराबरको केरा भारतबाट आयात। सिँगै केराको घरी नै भगवानलाई अर्घका रूपमा चढाउने हुँदा माग उच्च हुने र स्थानीय उत्पादनले नधान्ने साथै भारतीय बजारमा सस्तो हुने भएकाले हरेक वर्ष आयात हुँदै। तनहुँको शुक्ला गण्डकी नगरपालिका 12 लीलाचोकमा कफीको नर्सरी स्थापना। 10,000 कफीको बिरुवा उत्पादन हुँदै बाँदर लगायतको वन्यजन्तुबाट कम क्षति हुने र पाखो बाँझो जमिनमा कफी खेतीको राम्रो सम्भावना रहेको हुँदा आगामी वर्ष दोब्बर बिरुवा वितरण गर्ने तयारी। काठजन्य सामग्री नेपालको प्रमुख निर्यात वस्तुको रूपमा उक्लियो। चालु वर्षको 3 महिनामा नेपालबाट निर्यात भएका वस्तुहरूको सूचीमा 6% बढी हिस्सा काठजन्य सामग्रीले ओगट्यो। आगामी दिनमा मुख्य कच्चा पदार्थ नै निर्यात हुने र प्लाइवुड निर्यातमा असर पुग्ने आकलन। त्रिशुली र सहायक खोलाहरूमा निर्माणाधीन जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न सुरु गरिएको चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइनको निर्माण सम्पन्न। दशैं र तिहारको सार्वजनिक बिदामा समेत अहोरात्र खटी निर्माण सम्पन्न गरिएको कुलमान घिसिङको भनाई। डडेलधुराको परशुराम नगरपालिकाले प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि विद्यार्थीलाई बिना ब्याज 5 लाख रुपैयाँ शैक्षिक ऋण दिँदै एसईई वा सो तह भन्दा माथिको प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि मात्र उक्त कर्जा दिने। युरोको विनिमय दर घट्दा पाउन्ड स्टर्लिङको भाव बढ्यो। एक युरोपियन युरोको खरिद दर 145 रुपैयाँ 43 पैसा र बिक्री दर 146 रुपैयाँ 3 पैसा र एक युके पाउन्ड स्टर्लिङको खरिद 173 रुपैयाँ 53 पैसा र बिक्री 174 रुपैयाँ 30 पैसा कायम। आईसीसी विश्वकप क्रिकेट लिग 2 को एक दिवसीय श्रृङ्खलाको अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दै अमेरिकाको डालसमा रहेको ग्रान्ड प्रियर स्टेडियममा खेल आज राति 10:15 बजे सुरु हुने। स्कटल्यान्ड विरुद्धको खेल अघि नेपाली टोलीमा दुई परिवर्तन। चोटका कारण पेसर करण केसी र ब्याटर भीम सार्की टिमबाट बाहिरिए। उनीहरूको स्थानमा देव खनाल र सागर ढकाल टिममा समावेश गरिएको क्यानको जानकारी। उपाधि होडबाट बाहिरिसकेको कोशी प्रदेश विराटनगरमा जारी 19 वर्ष मुनिको राष्ट्रिय पुरुष क्रिकेट अन्तर्गत आफ्नो अन्तिम खेलमा समेत पराजित। कोशी सुदूरपश्चिमसँग 123 रनको फराकिलो अन्तरले पराजित। 19 वर्ष मुनिको राष्ट्रिय पुरुष क्रिकेट अन्तर्गत आजै भएको अर्को खेलमा मध्य प्रदेश पनि पराजित। अङ्क तालिकाको अन्तिम स्थानमा रहेको कर्णाली प्रदेशले पाँचौं स्थानमा रहेको मध्य प्रदेशलाई 47 रनले हरायो। भारतीय क्रिकेटर रिद्धिमान शाहद्वारा सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै सन्यासको घोषणा। यस सिजनको रणजी ट्रफी नै आफ्नो खेल जीवनको अन्तिम सिजन हुने शाहको भनाई। पाकिस्तान र अस्ट्रेलिया बीच जारी 3 खेलको एक दिवसीय सिरिजको पहिलो खेलमा अस्ट्रेलियाले 2 विकेटको जित निकाल्यो। अस्ट्रेलियाले 1-0 को अग्रता बनाउन सफल। दोस्रो एक दिवसीय खेल शुक्रबार हुने। अमेरिकी राष्ट्रपति चुनावका दुई उम्मेद्वारहरू चुनावी प्रचारको अन्तिम दिन आज मतदाताहरूलाई समापन सन्देशहरू पठाउँदै। अमेरिकी राष्ट्रपतीय चुनावको इतिहासमै यसपटक दुई उम्मेद्वारबीच कडा प्रतिस्पर्धा देखिँदै।
भारतको नयाँ दिल्ली वायु प्रदूषित सहरमध्ये विश्वकै पहिलो नम्बरमा दर्ज, प्रदूषण सूचक 412 AQI plus US। दोस्रो स्थानमा पाकिस्तानको लाहोर, प्रदूषण सूचक 113 AQI सहित काठमाडौँ 18औं स्थानमा। अति नै खतरनाक स्तरमा उक्लिएको वायु प्रदूषणका कारण पाकिस्तानको लाहोरमा लकडाउन। नोभेम्बर 4देखि कम्तीमा एक हप्तासम्मका लागि विद्यालय बन्द। कार्यालयमै आएर काम गर्ने 50% कर्मचारीहरूले घरबाट काम गर्ने। स्पेनका राजा फिलिप बाढी प्रभावित क्षेत्र भ्यालेन्सियाको अवलोकनमा जाँदा पीडित नागरिकले जनाए विरोध। दुर्व्यवहार भएपछि अवलोकनको अन्य कार्यक्रम रद्द। भ्यालेन्सिया र आसपासका क्षेत्रमा थप ठूलो वर्षा हुन सक्ने भन्दै मौसम विभागद्वारा चेतावनी जारी। इन्डोनेसियामा ज्वालामुखी विस्फोटका कारण कम्तीमा 9 जनाको मृत्यु। ज्वालामुखीबाट निस्किएको लाभाका कारण नजिकका गाउँबाट मान्छेलाई 20 किलोमिटर परको अन्य गाउँमा सारियो। आसपासका गाउँका धेरै घर ध्वस्त। बंगलादेशमा डेंगीका कारण शनिबार एकै दिन 10 जनाको ज्यान गयो। यो सँगै संक्रमित भएर ज्यान गुमाउनेको संख्या 310 पुग्यो। यो वर्ष संक्रमित हुनेको संख्या 63,165 जना पुग्यो। भारतको अडानी समूहले बंगलादेशमा करिब 85 करोड अमेरिकी डलरको बक्यौता बिल तिर्न बाँकी रहेको भन्दै सीमा पार विद्युत आपूर्तिलाई आधा घटायो। अन्य प्लान्टहरू चलाएर यो अभाव पूर्ति गर्ने प्रयास गरिरहेको बंगलादेश विद्युत विकास बोर्डको भनाई। लोकप्रिय एआई च्याट प्लेटफर्म च्याटजीपीटी निर्माता कम्पनी ओपन एआईले अन्ततः च्याटजीपीटीमा बहुप्रतीक्षित फिचर ल्यायो। च्याटजीपीटीमा रियल टाइम सर्च फिचरलाई आबद्ध गरेपछि माइक्रोसफ्ट को पाइलट र गुगल जेमिनाईलाई कडा टक्कर। भारतको उत्तराखण्डमा 45 सिटको बस 200 मिटर तल नदी किनारमा खसेर दुर्घटनाग्रस्त हुँदा 36 जनाको मृत्यु, 9 जना घाइते मध्ये 3 जनालाई उपचारका लागि हेलिकप्टर मार्फत एम्स अस्पताल लगिँदै। विश्व बजारमा कच्चा तेलको भाव बढ्यो। ओपेक र समूह बाहिरका रुस लगायत प्रमुख तेल उत्पादक देशहरू अर्थात् ओपेक प्लसले उत्पादन बढाउने योजनामा अरू एक महिना ढिलाइ गरेपछि तेलको भावले टेवा पायो। र कुवेतमा हुने नयाँ सिजनको ऊट दौडमा 500 भन्दा बढी ऊट सहभागी। कुवेतमा हुन लागेको ऊट दौडको नयाँ सिजनमा प्रतिस्पर्धा गर्नका लागि 500 बढी ऊटका मालिकहरूद्वारा दर्ता। वार्षिक दौड अर्को वर्ष अक्टोबरदेखि मार्चसम्म हरेक शनिबार हुने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।